नेपाललाई T20I र्याङ्किङमा एउटा इतिहास रच्ने अवसर छ। यति बेला नेपाली क्रिकेट टिमलाई एसोसिएट्सको नम्बर 1 T20I team बन्ने अवसर छ यति बेला। त्यो कसरी म तपाईहरुलाई स्टेप बाई स्टेप बताउनेछु। यो बुझ्नका लागि 2023 मा जानुपर्छ। नेपालले T20I र्याङ्किङमा आफ्नो सर्वोत्कृष्ट पोजिसन हासिल गरेको थियो 2023 वर्ल्ड कप क्वालिफायर पश्चात, जहाँ नेपाल 15औं स्थानसम्म आइपुगेको थियो 182 रेटिङका साथ। यो नेपालको T20I र्याङ्किङको सर्वोत्कृष्ट पोजिसन थियो र अहिले पनि रहेको छ। नेपाली क्रिकेट टिमले त्योभन्दा पश्चात अहिलेसम्म 15औं स्थानभन्दा माथि उक्लिन सकेको अवस्था रहेको छैन, बरु नेपालको प्रदर्शन झन्झन खस्किँदै गयो। नेपाली क्रिकेट टिमको हालैको प्रदर्शनको कुरा गर्ने हो भने केही महिना अगाडि नेपाल 19औं, 18औं स्थान, 17औं स्थानसम्म रहेको थियो, तर यति बेला नेपाल 15औं स्थानमा 179 रेटिङका साथ आइपुगेको छ। केही फ्याक्टरहरू चेन्ज भए नेपाली क्रिकेट टिमका लागि, क्याप्टेन चेन्ज भए, एसियन गेम्स क्वालिफायर अन्तर्गत नेपाल अपराजित रहँदै उत्कृष्ट प्रदर्शन गर्यो र नेपालले 15औं स्थान फेरि हासिल गरेको छ। नेपाल एसोसिएट्स कन्ट्रीको यति बेला तेस्रौं नम्बरमा रहेको छ। नेपालभन्दा माथि केवल नेदरल्यान्ड रहेको छ र युएसए रहेको छ। नेपालले स्ट्रङ मानिएका team Scotland, Namibia, Canada, Oman जस्ता टिमलाई पछि छोडेको छ। अब नेपाललाई एउटा ठुलो अवसर छ त्यो एसोसिएट्स कन्ट्रीको नम्बर 1 टिम T20I बन्ने र जुन आफ्नो पुरानो स्थान रहेको छ त्योभन्दा माथि आएर इतिहास रच्ने। नेपालले लिग टु साइकलका खेलहरू यही जुलाईमा खेल्दैछ र अहिलेसम्मको जुन नेपालले खेलेका खेलहरू छन् लिग टु साइकलको, त्योभन्दा अगाडि नेपालले कुनै न कुनै T20I series खेलेको छ, चाहे त्यो होस्ट कन्ट्रीसँग होस् या ट्राई नेसन सिरिज नेपालले खेलेको छ। हुनसक्छ हामीले नेदरल्यान्डमा पनि ट्राई नेसन सिरिज देख्न सक्ने सम्भावना रहेको छ, T20I खेलहरू खेल्ने सम्भावना नेपालको रहेको छ। यसो भएमा नेपाललाई जुन आफ्नो ऱ्याङ्किङ छ त्यसमा सुधार गर्ने एउटा ठुलो अवसर मिल्न सक्छ। त्यस पश्चात नेपालले एसियन गेम्स खेल्नेछ, जहाँ एसियाका जायन्ट्स टिमहरू भारत, पाकिस्तान जस्ता टिमहरूसँग नेपालले प्रतिस्पर्धा गर्दैछ। नेपालको लागि यो एउटा ठुलो अवसर हुनेछ। यदि उत्कृष्ट प्रदर्शन गरेमा नेपालले आफ्नो T20I 15औं स्थान जुन नेपालको सर्वोत्कृष्ट रहेको छ त्योभन्दा माथि आउने एसोसिएट्स कन्ट्रीको नम्बर 1 बन्ने हामी सबैको चाहना रहेको छ। नेपाल T20I ऱ्याङ्किङको नम्बर 1 टिम बनोस् र नेपालको जुन ओभरअल ऱ्याङ्किङ रहेको छ त्यसमा पनि ठुलो सुधार होस्। यो अवसर नेपालले यति बेला पाएको छ। यो अवसरलाई नेपालले सदुपयोग गर्छ भन्ने हामी सबैको आशा रहेको छ र हाम्रो विश्वास पनि रहेको छ कि नेपालले उत्कृष्ट प्रदर्शन गर्नेछ। नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना छ र अहिले पनि गुड न्युज रहेको छ, नेपाल 15औं स्थानमा आएको छ, उक्लिएको छ। बधाई छ हामी सबैलाई।